मेरो छोरी आज एक्लै हिँड्नु डराउँथ्यो, आज एक्लै हस्पिटलमा चाहिँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन् भनिन्छ। तर पछिल्लो समय तिनै गुरुहरूबाट किशोरीहरू असुरक्षित हुँदै गएका छन्। असुरक्षित मात्रै होइन दर्शकवृन्द, तिनै गुरुहरूका कारण कतिपय किशोरीहरूले ज्यानै गुमाउनु पर्ने अवस्था आएको छ। त्यस्तै घटना घटेको छ काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन सेकेन्डरी स्कुलमा। उक्त विद्यालयमा कक्षा 11मा अध्ययनरत 16 वर्षीय किशोरी सदीक्षा चौधरीले विद्यालयका डिसिप्लिन इन्चार्ज नवराज लोहनीको नाममा सुसाइड नोट लेखेर आत्महत्या गरेकी छन्। चुनावको समयमा सदीक्षा आमा बुवासँगै गाउँ गएकी थिइन्। 15 दिनसम्म उनी स्कुलमा हाजिर भइनन्। स्कुलमा हाजिर भएको दिनदेखि सदीक्षालाई नाना थरी आरोपहरू लगाउँदै मानसिक टर्चर दिएको बुझिएको छ।
सुन्नु भएन सरले। अनि त्यसपछि त गएकै हो, केटासँग होटलमा गएकै नै हो होइन। अब तैँले यो कुरा मान्नस् भने म तँलाई यो कलेज त यहाँबाट रेस्ट्रिक्ट त गर्छु गर्छु, अर्को कलेजमा सुद्धा तँलाई पढ्न दिँदिनँ भनेर त्यस्तो मेन्टल टर्चर भएपछि।
15 दिनसम्म किन स्कुल आइनस्, कुन केटासँग होटलमा गएर बसिस् भनेर लोहनीले मानसिक तनाव दिएको परिवारले जनाएको छ। लोहनीको यातना सहन नसकेर आत्महत्या गरेको परिवार स्रोतको भनाइ छ। लोहनीले स्कुलका अन्य किशोरीहरूलाई पनि सोही किसिमका आरोपहरू लगाएर टर्चर दिने गरेको विद्यार्थीहरू बताउँछन्।
सरले जे कुरा भन्नुभयो त्यो कुरा उहाँले कुनै कुरालाई कालो भन्नुभएको छ भने त्यो सेतोलाई, यदि सेतोलाई कालो भन्नुभएको छ भने हामीले कालो भनेन भने हामी त्यहाँबाट रेस्ट्रिक्ट हुने अवस्था थियो क्या।
सदीक्षाले आत्महत्या गरेपछि लोहनी फरार रहेको बुझिएको छ। उनलाई कारबाहीको माग गर्दै उक्त विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्।
त्यो चाहिँ हजुरको साथी सँगै पढ्नुहुने?
हजुर, मेरो साथी हो। हजुर, पहिला सँगै होइन, उसले चाहिँ 7 क्लास दुईचोटि रिपिट गरेको होइन, अनि त्यही भएर न हामीसँगै 12 हुन्थ्यो। उसले चाहिँ अहिले 11 पढिरहेको छ, हामीभन्दा एक ब्याच सानो अहिले चाहिँ।
त्यही त, पछिल्लो समय तपाईँहरू चाहिँ यो माइती घर मञ्जलामा हुनुहुन्छ। उहाँ चाहिँ एउटा डिआईको यातनाले गर्दा, एउटा मेन्टल टर्चरले गर्दा चाहिँ आत्महत्या गरेको भन्ने बाहिर सुन्नमा आएको छ।
हजुर
तपाईँहरू साथी पनि हुनुहुँदो रहेछ, तपाईँ पनि यता बसिदिनु न, सँगै बसिदिनु न है।
हजुर भन्नुहोस्।
यो पछिल्लो समय चाहिँ डिआईको यातनाले गर्दा, मानसिक टर्चरले गर्दा चाहिँ उहाँले आत्महत्या गर्यो भन्ने चाहिँ बाहिर आएको छ। यो कुरा चाहिँ के हो खास गरी?
खासमा चाहिँ ऊ 15 दिन एब्सेन्ट भएको भनेर भनेको थियो होइन। खासमा चाहिँ 13 दिनसम्म चाहिँ ऊ आफ्नो ड्याडी ममसँग यो अस्ति त्यो चुनावको बेलामा गाउँ गएको थियो अरे, अनि प्यारेन्ट्स बोलाएर लिएर आऊ भन्नुभएको रहेछ। अनि उसले चाहिँ खासमा साथीको उसको दाइले लगेको थियो, तर हल्ला चाहिँ के फैल्यो भन्दाखेरि बोयफ्रेन्ड लग्यो भने, तर त्यो चाहिँ होइन, खासमा दाइ लगेको थियो होइन। अनि उसले चाहिँ दाइ लगेको थियो, अब डर भयो, अब त्यसरी बङ्क गरे हो भने पनि बङ्क पनि होइन, मैले गरेको छैन भनेर भन्यो। अनि त्यसपछि सोध्नु भयो कि सरले त कोसँग थिइस्, कुन होटलमा थिइस्, कुन केटासँग थिइस्? सर म छैन त्यस्तो है, प्यारेन्ट्सले आइज भनेर उसले। अनि ममले लिएर जाँदाखेरि अनि उसले आन्टीले भन्नुभयो अरे क्या, सर ऊ मसँगै थियो, हामीसँग गाउँ गएको थियो भन्दाखेरि अनि नपत्याउनु भयो अरे। अब तपाईँले कसको प्रमाण चाहियो भन्दाखेरि सुन्नु भएन अरे सरले। अनि त्यसपछि त गएकै हो, केटासँग होटलमा गएकै नै हो होइन। अब तैँले यो कुरा मान्नस् भने म तँलाई यो कलेज त यहाँबाट रेस्ट्रिक्ट त गर्छु गर्छु, अर्को कलेजमा सुद्धा तँलाई पढ्न दिँदिनँ भनेर त्यस्तो मेन्टल टर्चर भएपछि अनि घरमा जानुभयो अरे होइन। तिमी पहिला खाना खाऊ, लुगा पछि फेरिनुहुन्छ भन्नुभयो उसको बाबा ड्याडी मम्मीले होइन। अनि त्यसपछि हुन्छ भने उसको बाबा चाहिँ एकछिन बाहिर जानुभयो अरे, मम्मी चाहिँ मास्टर जति जानुभयो अरे। अनि आउँदाखेरि ढोका खोल भन्दाखेरि ढोका खोलेन अरे उसले। अनि ढोका खोलेर अब डर भयो, ढोका नखोलेपछि अनि ऊ पछाडि झ्यालबाट हेर्दाखेरि त उसले सुसाइड गरिसकेको रहेछ। नोट पनि लेखेको छ त्यसमा, अनि नोटमा शुद्ध रुँदै लेखेको छ, म सही छु, I'm right mummy होइन, मैले केही गरेको छैन, मैले गल्ती गरेको छैन भने उसले नोट सुद्धा लेखेको छ। अनि नोट लेखिसकेपछि अझै कलेज ड्रेसमै सुसाइड गरेको छ। अब त्योभन्दा बढी सबुत प्रुफ के चाहियो क्या सरकारलाई?
त्यही त, जस्तै अहिले पछिल्लो समय चाहिँ एउटा डिआईले चाहिँ तपाईँको चाहिँ अति नै हदभन्दा बढी यातनाहरू दिने स्टुडेन्टलाई चाहिँ, मैले भनेको अगाडि एकछिन अगाडि मात्रै तपाईँकै कलेजको एकजना स्टुडेन्टले बोलिराख्नु भएको थियो, उहाँले भनिराख्नु भएको थियो कि यदि डिआई सरले सेतोलाई कालो भन्यो भने पनि हामीले कालै भन्नुपर्छ, मान्नुपर्छ, यदि मानेन भने चाहिँ उहाँले चाहिँ विभिन्न खालको यातना दिने भनेर भनिराख्नु भएको थियो।
हजुर,
तपाईँ त्यही स्कुलको, त्यही कलेजको स्टुडेन्ट हुनुहुन्छ, के यो कुरा सत्य हो त?
म त्यो स्कुल 6 क्लासदेखि पढेको, अहिले 12सम्म पुगिसकेँ। मेरो दिदी पनि ती पढाउनु भएको छ ब्याचलर फर्स्ट इयरमा होइन। अनि हामीले पहिलेदेखि यस्तो धेरै झेलेर आयो, तर बोल्ने कसैमा आँट भएन। अनि त्यसपछि त्यस्तै अब डिआई हो, हामी मान्छेमा अनुशासन गर्नुहुन्छ, तर अनुशासन भनेपछि सबभन्दा ठुलो अभिभावक लाग्छ होइन। अनि हामीले गल्ती गरिसकेपछि होइन पहिला सम्झाउने हो नि त, हात उठाउने होइन। नमानेपछि पो हाम्रो अभिभावकलाई बोलाएर तपाईँको बच्चा बुच्चीले यस्तो गर्नुभयो, हामीले सकेनौँ भनेर जिम्मेवार दिने हो नि त। अनि सरले कहिले पनि सम्झाउनु भएन क्या, सिधै पहिला हात उठाउने। अनि अब केटाहरूले कपाल लामो पालेपछि पनि अब काटेर आइज भनेर चान्स दिन्छ नि त, मान्छेबाट गल्ती हुन्छ। सरले चाहिँ सिधै पहिला कुट्नुहुन्छ। अब कपाल काटिसकेपछि पनि हुन्छ नि बिगारेर काटिदिने, टोइलेट सफा गरेर लगाउने, झाडु लगाउन लगाउने, त्यस्तो खालि गर्नुहुन्छ क्या। अनि जो पनि डराउने सरले, त्यही भएर कति विद्यार्थीहरूले पनि सरलाई पहिला कुटिसक्नु भयो होइन, त्यही गल्ती भएर। अब राम्रो भएको भए सबैले राम्रो सर भने अब त्यो कलेजमा कति धेरै पढाउने सरहरू हुनुहुन्छ, उहाँले पनि सबले नराम्रो भन्नुपर्ने हो नि त। तर त्यही सरलाई मात्रै किन सबैले नराम्रो नराम्रो भयो त नराम्रो भनिरहेको छन्, राम्रो भएको भए त सबले उहाँ पक्ष लिइहाल्नुहुन्थ्यो नि सर। त्यही हो।
तपाईँको साथी चाहिँ कस्तो खालको, जस्तै यसरी आत्महत्या गर्ने खालको यस्तो निर्णयमा चाहिँ कसरी पुग्यो होला जस्तो लाग्छ? त्यस्तै पहिल्यैदेखि नै तपाईँ त अब सँगै हिँड्नुभयो होला, चिन्नु भएको छ
लाई परेको अन्यायका लागि
हजुर,
राम्रोसँग होइन?
यो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण अत्यन्तै बुलन्दको आवाज
अब कतिपय मान्छेले सोच्न सक्छन् कि होइन पहिलेदेखि नै अलिकति एकदम रिसा त्यस्तो खालको थियो कि सामान्य अति नै भएपछि मात्रै यस्तो निर्णय लिन पुग्यो होला, के छ तपाईँ?
ऊ एकदम हुन्छ नि हँसिलो, सबैसँग हुन्छ नि मन खोलेर हाँस्ने त्यस्तो खालको थियो।
बोल्ने तपाईँहरू सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मृतकको परिवारलाई, शोक पीडितका परिवारलाई म आफ्नो शोकलाई शक्तिमा बदल्नको निम्ति पनि अनुरोध गर्दै मृतकको चिर शान्तिको कामना पनि म गर्न चाहन्छु।
मैले चाहिँ अहिले पनि विश्वास लागिरहेन कि साथीसँग छैन भनेर, मैले चाहिँ सोचेको थिइनँ यस्तो हुन्छ होला भनेर। तर अब अति नै भइसकेपछि आफ्नो आमाको अगाडि होइन, अब कोहीले आउँदाखेरि त होटेलसँग केटासँग गइस् भन्दाखेरि कस्तो भयो होला मनमा, झन् आमाले कस्तो भयो त्यो पनि हेर्नु पऱ्यो नि त।
सर्वप्रथम यो विष्णु निकेतन स्कुल हामी सबैले बाहिरी आँखाले हेर्दाखेरि अत्यन्तै सरकारी
अझै कोही कोही त चम्चाहरू त्यो डिआई सरको त्यसमा सपोर्टमा लागेको छन्, तर हामी गलत छैनौँ, हाम्रो साथी सही छ र हामी उसकै सपोर्टमा बोल्छौँ अझै पनि।
आज शनिबारको दिन छ, शनिबारको दिनमा पनि तपाईँ एउटा कलेज ड्रेसमा दोषीलाई कारबाही गर भन्दै माइती घर मञ्जलामा आउनु भएको छ,
विद्यालयको पनि सबभन्दा उत्कृष्ट एउटा विद्यालय हो, +2 हो भन्ने हामी सबैलाई परेको थियो। तर आज यथार्थ
हजुर,
के भन्न चाहनुहुन्छ?
जुन हामी सुन्दैछौँ, जुन हामी देख्दैछौँ, जुन हामीले अहिले भोगिरहेका छौँ, त्यो अत्यन्तै क्रूर किसिमको स्कुल रहेछ भन्ने कुरा आज हामीले महसुस गरिरहेका छौँ।
हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि मान्छेबाट गल्ती हुन्छ, सुधार्ने मौका दिनुपर्छ, तर त्यसरी मान्छेको सबभन्दा केटीको लागि आफ्नो ठुलो भनेको इज्जत हुन्छ, तर आफ्नो इज्जतमा दाग लगाइसकेपछि उसले प्रमाणित गर्ने कुनै उसले बाटै भेटेन अनि उसले त्यो आत्महत्या गरेको हुन् होइन।
एउटा 16 वर्षीय बालिका जो 15 दिनको बिदामा घर जान्छे, घरबाट आइसकेपछि ऊ स्कुलमा आउँदाखेरि उसको शिक्षकले उसलाई जबरजस्त ढङ्गले एउटा ब्लेम लाउँछ, त्यो पनि लैङ्गिक विभेदसहितको कुनै ठाउँमा एउटा देह व्यापार गर्न गएको जसरी ब्लेम लाउँछ, त्यो परिवारले उक्त कुरालाई इन्कार गरिरहेको छ, उसित कुनै प्रमाण छैन, तर ऊ भनिरहेको छ प्रमाण दे भनेर।
त्यही भएर हामी चाहिँ के चाहन्छौँ भन्दा कारबाही हुनु पर्यो। हामीले चाहिँ अस्ति कलेजमा गएको थियौँ, हामी सरसँग कुरा गर्न, तर सबै सरले रोक्नु भयो गेट अगाडि, हामीले भित्र सुद्धा जान दिनु भएन, पछाडि बाटोबाट भगाइदिनु भएछ। सही भएको भए हामीसँग आएर बोल्नुहुन्थ्यो नि त सर, अनि किन पछाडि ढोकाबाट भाग्नु भयो क्या, त्यो हामी भन्न चाहन्छौँ। सही भएको भए होइन हामीसँग आएर बोल्नुहुन्थ्यो, म गलत छैन भन्नुहुन्थ्यो, तर सर पछाडि ढोकाबाट, यसको मतलब के हो कि मान्छेले गल्ती गरिसकेपछि त अब बोल्ने हिम्मत भएको, गल्ती नगरेको भए आएर बोल्नुहुन्थ्यो, तर आफूले गल्ती गरेको छ, बोल्ने आँट छैन, त्यही भएर पछाडि ढोकाबाट भाग्नु भयो।
त्यो विद्यार्थीलाई 16 वर्ष जो नाबालिकै हो, उसलाई त्यो किसिमको टर्चर गरेर आज ऊ आफ्नो शक्त भएको कारणले गर्दाखेरि ऊ बाँच्न सकेन,
त्यसपछि आज अहिलेसम्म काहीँ पनि केही भेटाएको ह्यान कुरा भएको छैन।
सम्पर्कमा हुनुहुन्न भनेपछि
बस्न सकेन, उसले आफ्नो देहत्याग गर्नुपर्ने जुन व्यवस्था हाम्रो सामु खडा भएको छ, यो अत्यन्तै दुःखको विषय हो र म भन्न चाहन्छु, पीडितलाई न्याय होस्, सदीक्षाको परिवारमाथिको पनि न्याय हुनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ त्यो विद्यालयले।
सम्पर्कमा हुनुहुन्छ सरहरू सुद्धा सपोर्ट हुन्छ। अझै म भित्र 1 घन्टा जति अरू सरहरूसँग कुरा गर्न गएको थिएँ, 10वटा सरको अगाडि मैले बोलेको थिएँ होइन। अनि सरहरू पनि अब यस्तै हो, उसले गल्ती गरेको थियो भन्न सकेन, त्यही भएर त्यस्तो गरेको हो, सरलाई नराम्रो भन्न खोजेको भनेर सरहरू पनि अब सरहरूले सरहरूकै सपोर्ट गर्छ नि सर, विद्यार्थी भएपछि विद्यार्थीले नै सपोर्ट गर्छ क्या।
विद्यालय यसमा जिम्मेवार छ।
अहिले कलेजको माहौल चाहिँ के छ? त्यहाँ तपाईँहरूलाई जान दिइरहेको छ अथवा सदीक्षाको प्यारेन्ट्सहरूलाई चाहिँ त्यहाँ?
विद्यालयले त्यो किसिमको यदि चाहिँ टर्चर दिन्थेन भने आज यो कलकलाउँदो उमेरको भर्खरको भोलि भविष्य बोकेको आज यो सदिच्छा चौधरी यसरी यो देह त्याग गर्नुपर्ने अवस्थामा आउनुपर्ने थिएन र आज धेरै सदिच्छा चौधरीहरूलाई यसरी टर्चर दिएको कुरा हामीले बुझ्न पाएका छौँ।
अहिले चाहिँ हामीले अस्ति हामी बोल्न खोज्दा पनि अब ग्रुपमा हुन्थ्यौँ हामी, एउटा एउटा सर आएर हुन्छ नि अब यता उता सम्झाउने अनि जाउ जाउ घर भनेर ढकाल्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ ती बसिरह्यौँ अडिग भएर। अनि त्यस्तो अहिले सबैजना सरहरू त्यस्तो माहौल भएपछि सबैजना आफआफ्नो हुन्छ नि घर जान थाल्नुभयो बिस्तारै बिस्तारै।
भर्खर जुन यो कुरा गर्नुभयो, उहाँहरूले युवा साथीहरूलाई, विद्यार्थीहरूलाई, एउटा महिलालाई मात्रै नभएर केटा पुरुष साथीहरूलाई पनि जुन किसिमको एउटा जबरजस्त ढङ्गले ब्लेम लाउने, जसले लागु औषध चाहिँ आफ्नो सेवन गर्छ सञ्जन जबरजस्त ढङ्गले जुन किसिमले ब्लेम लाउने गतिविधि त्यो क्याम्पसमा, कलेजमा भइरहेको छ, यसमा हाम्रो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र म भन्न चाहन्छु अहिलेको गृह प्रशासनलाई, अहिलेको चाहिँ पुलिस प्रशासनलाई, अहिलेको सरकारलाई हामी भन्न चाहन्छौँ, यो सदिच्छा चौधरीको जसरी जुन किसिमले हत्या भएको छ, यो जबरजस्त किसिमको एउटा हत्या नै हो।
अनि 3जना जति सर चाहिँ ऊ त्यो आन्टीको मतलब ऊ मेरो साथीको बित्नु भएको थियो, उसको मम्मी चाहिँ मम्मीको घरमा जानुभएको थियो। सरहरूले यो मिडियामा सामु नल्याउनु यो कुरा सक्दो भित्रै हामीले मिलाउनु पर्छ भन्नुभएको थियो। तर अब यस्तो भइसकेपछि को आमा चुप लागेर बस्छ? आफ्नो आमाको सबभन्दा ठुलो खुसी नै आफ्नो बच्चालाई ठुलो देख्नु हो क्या। अनि आफ्नो बच्चा आफ्नो आमाको अगाडि उसको बच्चाको मृत्यु भएको कुन आमाले हेर्न सक्छ, सहेर बस्छ क्या सर? उहाँहरू पनि बाबा हो, कसैको बच्चाहरू छ उहाँहरूको पनि, तर कुन आमाले चाहन्छ कि आफ्नो अगाडि आफ्नो बच्चाको मृत्यु भएको देख्नु?
यो हत्यारालाई यदि
कुनै आमाले पनि सहन सक्दैन क्या सर।
हस्, thank you.
हजुर
कारवाही भएन।
चाहिँ हजुरको साथी सँगै पढ्नुहुने?
हजुर, मेरो साथी हो। हजुर, पहिला सँगै होइन, उसले चाहिँ 7 क्लास दुईचोटि रिपिट गरेको होइन, अनि त्यही भएर न हामीसँगै 12 हुन्थ्यो। उसले चाहिँ अहिले 11 पढिरहेको छ, हामीभन्दा एक ब्याच सानो अहिले चाहिँ।
त्यही त, पछिल्लो समय तपाईँहरू चाहिँ यो माइती घर मञ्जलामा हुनुहुन्छ, उहाँ चाहिँ एउटा डिआईको यातनाले गर्दा, एउटा मेन्टल टर्चरले गर्दा चाहिँ आत्महत्या गरेको भन्ने बाहिर सुन्नमा आएको छ।
हजुर
तपाईँहरू साथी पनि हुनुहुँदो रहेछ, तपाईँ पनि यता बसिदिनु न, सँगै बसिदिनु न है।
हजुर भन्नुहोस्।
यो पछिल्लो समय चाहिँ डिआईको यातनाले गर्दा, मानसिक टर्चरले गर्दा चाहिँ उहाँले आत्महत्या गर्यो भन्ने चाहिँ बाहिर आएको छ, यो कुरा चाहिँ के हो खास गरी?
खासमा चाहिँ ऊ 15 दिन एब्सेन्ट भएको भनेर भनेको थियो होइन। खासमा चाहिँ 13 दिनसम्म चाहिँ ऊ आफ्नो ड्याडी ममसँग यो अस्ति त्यो चुनावको बेलामा गाउँ गएको थियो अरे। अनि प्यारेन्ट्स बोलाएर लिएर आऊ भन्नुभएको रहेछ। अनि उसले चाहिँ खासमा साथीको उसको दाइले लगेको थियो, तर हल्ला चाहिँ के फैल्यो भन्दाखेरि बोयफ्रेन्ड लग्यो भने त त्यो चाहिँ होइन, खासमा दाइ लगेको थियो होइन। अनि उसले चाहिँ दाइ लगेको थियो, अब डर भयो, अब त्यसरी बङ्क गरे हो भने पनि बङ्क पनि होइन, मैले गरेको छैन भनेर अनि त्यसपछि सोध्नु भयो कि सरले त कोसँग थिइस्, कुन होटलमा थिइस्, कुन केटासँग थिइस्? सर म छैन त्यस्तो, प्यारेन्ट्सले आइज भनेर उसले।
मार्क्स दिन्न भनेर चाहिँ।
होइन, यसरी दिन्न भनेको छ। यसरी विद्यार्थीहरूलाई लगातार धम्काइरहेका छन्। हिजो हामीसँग चाहिँ सबैजना स्टुडेन्ट स्कुलका 5000जना स्टुडेन्ट नै आउने भनिरहनु भएको थियो, तर आधीमा चाहिँ के कुरा सुन्यो भने अब तिमीहरू यता आयो भने चाहिँ आन्दोलनमा सहभागी के अरे पार्टिसिपेट गर्यो भने चाहिँ अब तिमीहरूलाई पढ्न दिँदैनौ या टर्चर गर्छौ या स्कुलमा मार्क्स दिँदैनौ, त्यसरी अन्य धम्कीहरू स्कुलबाट प्राप्त भइरहेको छ। यो चाहिँ अब स्कुल के मिडियाले पनि अभिभावक बिचमा पुऱ्याइदिनु पर्यो।